एकता एकीकरणका बाँकी कामहरूलाई सम्पन्न गर्ने सन्दर्भमा समय अलिक ज्यादा लाग्यो। हामीले घोषणा गरेका थियौँ 3 महिनाभित्र एकता एकीकरणको काम सम्पन्न हुन्छ। 3 महिना होइन, वर्ष दिन पुग्न आँट्दा पनि कामले गति नलिने र यस सन्दर्भमा अपेक्षित प्रगति नहुने अवस्थाले आम कार्यकर्ताहरूमा र आम जनतामा चिन्ता छाइरहेको अवस्था थियो। विरोधीहरू खास गरी नेपालको कम्युनिस्ट आन्दोलन र यसको उज्यालो भविष्य र यसका माध्यमबाट देश र जनताको उज्यालो भविष्यको कामना गर्ने जनताहरू चिन्तित थिए र यो आन्दोलनका विरुद्धमा रहेकाहरू उत्साहित हुँदै थिए। काहीँ न काहीँ विग्रह, काहीँ न काहीँ असहमति र असमझदारीहरू प्रकट होलान् र त्यहाँबाट छिरेर आफ्नो स्पेस निर्माण गर्न सकिला भनेर सोच्ने खालका प्रवृत्ति र पात्रहरू पनि चलमलाउँदै थिए। तर म कमरेडलाई बताउन चाहन्छु, यहाँलाई जानकारी दिन चाहन्छु, आजसम्म हामीले जे जस्ता निर्णयहरू गरेका छौँ, समय लागेको छ, तर हाम्रा निर्णयहरू सहमतिका साथ भएका छन्। र पछिल्लोचोटि हिजो मात्रै पार्टी केन्द्रीय सचिवालयको बैठक अत्यन्त हार्दिकताका साथमा जीवन्त ढङ्गले सम्पन्न भएको छ र हिजो भएको सचिवालयको बैठकले 77 जिल्लामा जिल्ला कमिटीको नेतृत्व कसले, कुन मापदण्डको आधारमा हामी तय गर्छौँ, कुन मापदण्डको आधारमा जिल्ला कमिटीको अध्यक्ष र सचिव तय गरिन्छ, हामी सबैभन्दा पहिला मापदण्ड हामीले निरूपण गऱ्यौँ र सँगसँगै त्यो मापदण्ड अन्तर्गत रहेर कुन जिल्लामा कसले नेतृत्व गर्छ र त्यो कमिटी कसरी फर्मेसन हुन्छ भन्ने जस्ता विषयहरूमा हामीले हिजो महत्त्वपूर्ण निर्णय लिएका छौँ र त्यो सर्वसम्मतिका साथ लिएको निर्णय आफैमा अत्यन्त महत्त्वपूर्ण छ। हामीले निर्णय मात्रै गरेका छैनौँ, एक थान निर्णय मात्रै गरेका छैनौँ, हाम्रो निर्णय सर्वसम्मतिका साथ भएको छ। यो सर्वसम्मतिका साथ भएको निर्णयले नेपाल कम्युनिस्ट पार्टीको विरुद्धमा रहेका शक्तिहरू फेरि एकचोटि अत्तालिएका छन्। नेपाल कम्युनिस्ट पार्टी के यस्तो विशेषताले युक्त छ कि यसले सबै प्रकारका समस्याहरूलाई सौहार्द ढङ्गले, मैत्रीपूर्ण ढङ्गले, कम्युनिटी ढङ्ग वातावरणमा छलफल गरेर टुङ्ग्याउन सक्छ भन्ने त्यस खालको एउटा स्थिति सृजना भएको छ र आम कार्यकर्ताहरूमा यसले उत्साहको एउटा नयाँ उत्साह सृजना गरेको छ। म कमरेडलाई यहाँहरूका माझमा राख्न चाहन्छु, एकता एकीकरणका बाँकी कामहरू जसरी हामीले हिजो जिल्ला तहको नेतृत्व र जिल्ला कमिटीको गठनका सम्बन्धमा सर्वसम्मतिका साथ निर्णय गरेका छौँ, त्यसै गरी बाँकी विषयहरू, चाहे त्यो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन होला, चाहे त्यो केन्द्रीय निकायहरूको गठनको विषय होला, चाहे त्यो जनवर्गीय सङ्गठनहरूको एकता एकीकरणको विषय होला वा प्रवासका सङ्गठनहरूको एकताको विषय होला, यी यावत विषयहरूलाई पनि हामी तदनुकूल नै युनानिमस ढङ्गले सम्पादन गर्छौँ, सम्पन्न गर्छौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आज हिजो गरिएको त्यो निर्णय केही समयपछि यो कार्यक्रम सकिँदा नसकिँदासम्म हामीले यहाँहरूका माझमा, विशेष गरी मिडियाका माझमा र यहाँहरूका माझमा एउटा प्रेस विज्ञप्तिका रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति जानकारी यहाँहरूका माझमा राखिकन म नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिक उत्सवका अवसरमा आयोजना गरिएको विशेष समारोहलाई सम्बोधन गरिदिनु हुन पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिव कमरेडलाई। पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित यो विशेष समारोहमा उपस्थित नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष कमरेड केपी ओली, सचिवालय, स्थायी समिति र केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू र यो ऐतिहासिक समारोहमा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म हाम्रो गौरवशाली पार्टी स्थापनाको यो ऐतिहासिक 70औं वार्षिक उत्सवको उपलक्ष्यमा देशभित्र र बाहिर रहेका सम्पूर्ण पार्टीका कमरेडहरू, सामाजिक न्याय प्रगतिको अपेक्षा गरेर हाम्रो पार्टीलाई भरोसा गर्ने सम्पूर्ण जनसमुदाय र अन्तर्राष्ट्रिय श्रमजीवी जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीलाई यो ठाउँसम्म ल्याइ पुर्याउन इतिहासदेखि नै, स्थापनाकालदेखि नै विभिन्न प्रकारका आन्दोलनहरू सशस्त्र, शान्तिपूर्ण सबै आन्दोलनहरू पछिल्ला ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने महान अमर शहीदहरू, बेपत्ता पारिएका सम्पूर्ण क्रान्तिकारी योद्धाहरू, युद्ध र आन्दोलनमा घाइते भएका सम्पूर्ण घाइते योद्धाहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली र सम्मान प्रकट गर्न चाहन्छु। यसको साथै यो महान अभियानलाई अगाडि ल्याउनको निम्ति वैचारिक राजनैतिक ढङ्गले यसको संस्थापन गर्ने आदरणीय कमरेड पुष्पलाल श्रेष्ठ लगायतका संस्थापक सदस्यहरू र यस क्रममा विभिन्न वैचारिक बहस सङ्घर्षहरूमा अग्रणी भूमिका खेल्ने सबै हाम्रा अग्रज नेताहरूप्रति पनि म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन तुलनात्मक रूपले रक्षात्मक स्थितिमा धकेलिएको छ र त्यो परिस्थितिमा हामीले नेपाली कम्युनिस्ट आन्दोलनलाई वैचारिक, राजनैतिक र साङ्गठनिक रूपले आक्रामक स्तरमा पुर्याउने प्रयास गरेका छौँ। यो हाम्रा अग्रजहरूको, हामीले चलाएको वैचारिक सङ्घर्ष र बहसको, हामीले चलाएको वर्ग सङ्घर्ष र विभिन्न प्रकारका आन्दोलनहरूमा प्राप्त अनुभवहरूको एउटा संश्लेषणको रूपमा हाम्रो पार्टी अहिले कम्युनिस्ट आन्दोलनको एउटा आक्रामक मोर्चाको रूपमा रहेको छ र यो पार्टीप्रति संसारभरिका न्यायप्रेमी जनसमुदाय, मुख्यतः श्रमजीवी र संसारभरिका कम्युनिस्टहरूको बडो सकारात्मक ढङ्गले नेपालको नयाँ पहलकदमीप्रति, नेपालको नयाँ परिस्थितिप्रति गहिरो गरी अवलोकन गरेको स्थिति छ भने अर्कोतिर देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूले नेपालको यो कम्युनिस्ट आन्दोलन, यो एकता, यो आक्रामक स्थितिलाई के गरी कमजोर पार्न सकिन्छ भनेर अनेक किसिमका षड्यन्त्रका तानाबाना बुन्ने क्रममा पनि रहेको हामी सबैले महसुस गरेकै छौँ। यस अर्थमा हाम्रो पार्टीको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी छ। राष्ट्रको हिसाबले यो राष्ट्रको एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, जनताको अपेक्षालाई सम्बोधन गर्ने, सामाजिक न्यायसहित समाजवादको आधार निर्माण गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने राष्ट्रिय जिम्मेवारी छ भने साथसाथै विश्व कम्युनिस्ट आन्दोलन, अन्तर्राष्ट्रिय श्रमजीवीहरूको आन्दोलन र सम्पूर्ण जनताको अपेक्षालाई सम्बोधन गर्ने अन्तर्राष्ट्रिय दायित्व पनि हाम्रो काँधमा त्यत्तिकै गहिरो गरी रहेको छ। कमरेडहरू, हामीले यो 70 वर्षको वार्षिकोत्सव मनाउँदै गर्दा या नेपालको कम्युनिस्ट पार्टी 71 वर्षमा प्रवेश गर्दै गर्दा हामीले इतिहासको, नेपालको हाम्रै आन्दोलनका उतार चढावहरू, हाम्रै अनुभवहरूको समीक्षा गर्ने आवश्यकता छ। हामीले वार्षिकोत्सव भनेका छौँ भने यो वर्ष हामीले कम्युनिस्ट आन्दोलनका तमाम अनुभवहरू, सकारात्मक र नकारात्मक अनुभवहरूको समीक्षा गर्ने र एउटा नयाँ संश्लेषण देशलाई र अन्तर्राष्ट्रिय जगतलाई पनि दिने जिम्मेवारी हाम्रो काँधमा रहेको छ। हामी सबैले हाम्रा अनुभवहरूलाई वैचारिक रूपले एउटा नयाँ स्तरमा संश्लेषित गर्ने, राजनैतिक संश्लेषण गर्ने र ती अनुभवहरूको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि दुनियाँलाई जानकारी गराउने जिम्मेवारी हाम्रो काँधमा छ। केही वर्षदेखि हामीले जसरी काम गर्दै आएका छौँ, प्रारम्भमा मानिसहरूले हाम्रा कामहरूप्रति, हाम्रा उद्देश्यहरूप्रति, हाम्रा सङ्कल्प र प्रतिबद्धताप्रति जहिले पनि आशंका गर्ने गरे र सफलताको निम्ति हामी सफलताको सिँढी चढ्दैछौँ या छैनौँ भन्ने बारे विभिन्न खालका विभ्रमहरू पैदा गर्ने प्रयासहरू भए।
चाहे त्यो नेपालमा बडो मौलिक ढङ्गले हाम्रै घर आँगनमा पैदा भएको शान्ति प्रक्रिया होस्, त्यसप्रति आशंका गरियो र यसको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयाम पनि छ। यसले सामाजिक विकासको सन्दर्भमा, सामाजिक रूपान्तरणको सन्दर्भमा एउटा नयाँ सन्देश दिँदैछ भन्ने कुरामा आशंका व्यक्त गरियो। यसको सफलतासम्म यो पुग्छ या पुग्दैन भन्ने बारेमा आशंका गरियो। जब हामीले 12 बुँदे समझदारी मार्फत नेपालमा एउटा नयाँ आन्दोलनको, एउटा नयाँ संयोजनको प्रक्रिया अगाडि थाल्यौँ, त्यस्तै खालका विभ्रमहरू र त्यस्तै कसरतहरू हामीले देख्यौँ। तर अन्तत हामी सफल भयौँ। हामीले जनयुद्धलाई र जनआन्दोलनलाई एकअर्काको पूरक बनाउँदै शान्ति सम्झौतासम्म त्यसलाई लैजाने र ठुलो युगान्तकारी राजनैतिक रूपान्तरणमा त्यसलाई बदल्ने महाअभियानमा हामी अन्तत सफल भयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि फेरि आशंकाको स्थिति बन्यो, के संविधान सभाबाट संविधान बन्ला त? पहिलो संविधान सभा असफल भइसकेपछि देशभित्र र बाहिर सबैमा एउटा डिबेट, एउटा बहस अगाडि आयो, संविधान सभाबाट संविधान बन्छ त? संविधान सभाबाट संविधान बन्न नदिनको निम्ति लोकतान्त्रिक विधि प्रक्रियाबाट एउटा रूपान्तरणलाई सफल हुन नदिनको निम्ति कसरत भइ नै राखे। पहिलो संविधान सभा असफल भयो। दोस्रो संविधान सभा हामी सबैलाई थाहा छ, अपवाद नै भन्नुपर्छ दोस्रो संविधान सभा एउटै देशमा एकै प्रक्रियामा, तर त्यो पनि हामीले सम्भव तुल्यायौँ र संविधान सभाबाट अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरियो। संविधान घोषणा गरेपछि पनि यो संविधान कार्यान्वयन होला त? देशमा आवश्यक ऐन नियमहरूको व्यवस्था गरेर यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा निर्वाचन, लोकतान्त्रिक निर्वाचन मार्फत जनताको स्वीकृति प्राप्त सरकारहरू, तिनै तहका सरकार संविधानले परिकल्पना गरे अनुसार अगाडि आउला त भन्ने प्रश्न फेरि हाम्रो अगाडि थियो। फेरि एउटा डिबेट, फेरि एउटा आशंका हामीले सामना गर्यौँ र अन्तत फेरि राजनैतिक नेतृत्व र दलहरूको समझदारीको साथ हामीले त्यो कुरालाई पनि सफलतापूर्वक सम्पन्न गर्यौँ। निर्वाचन हुने प्रक्रियासँगै के यो निर्वाचनले यो देशमा राजनैतिक स्थिरता देला या विकास निर्माणको एउटा नयाँ युगतिर देशलाई लैजान सक्ला? के देशमा राजनीतिक अस्थिरता, अराजकता र अन्यलको लामो भुमरीबाट देश बाहिर निक्लेला भन्ने प्रश्न फेरि खडा भए। निर्वाचन भए नै भने पनि विगत झन्डै 70 वर्षदेखिको अराजकता, अन्यल र आशंकाको वातावरण कायमै रहने पो हो कि? किनकि 7 सालको परिवर्तनपछि 17 सालसम्मका राजनैतिक दुष्चक्रहरू, अराजकताहरू नेपाली समाजले भोगिसकेको थियो। 30 वर्षे पञ्चायती निरङ्कुशता नेपाली समाजले भोगिसकेको थियो। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिका उतार चढावहरू र त्यसपछिका सङ्घर्ष र आन्दोलनका उपक्रमहरू पनि नेपाली समाजले भोगिसकेको थियो र संविधान सभाबाट संविधान बनेपछि पनि निर्वाचन सम्पन्न भएर तिनै तहको सरकार बनिसकेपछि पनि के नेपालमा एउटा नयाँ युगको सूत्रपात हुन सक्ला त? स्थायित्वको, विकासको, समृद्धिको, सुशासनको यो प्रश्न थियो। कमरेडहरू र मित्रहरू, म लामो भाषण त आज गर्न त्यति आवश्यक र उचित ठानेको छैन, तर फेरि पनि यो एउटा हामी सबैले स्मरण गर्नुपर्ने, आत्मसात गर्नुपर्ने विषय छ। त्यो परिस्थितिमा हामी दुईटा कम्युनिस्ट पार्टी, दुईटा धारा, दुईटा प्रयोगबाट एउटा नयाँ निष्कर्षतिर अगाडि बढेका पार्टीहरू, त्यसका नेताहरूले एउटा समीक्षा र एउटा नयाँ निष्कर्षमा हामी पुग्यौँ। साहसको साथ हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने पहल लिनै पर्दछ। जतिसुकै अप्ठ्यारो, जतिसुकै जटिल भए पनि नेपाल राष्ट्रको हितमा, नेपाली श्रमजीवी जनताको हितमा, नेपाली कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनको पनि हितमा हामीले कदम चाल्नै पर्छ। हाम्रा हजारौं शहीदहरूले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू, हाम्रा अग्रजहरूको जीवनभरिको त्याग, तपस्या र मेहनतबाट प्राप्त भएको, लाखौं करोडौं जनताको रगत पसिनाबाट प्राप्त भएका उपलब्धिहरू धरापमा पर्न सक्छन्, ती खतरामा पर्न सक्छन् भन्ने निष्कर्षसहित हामीले पार्टी एकताको सङ्कल्प गर्यौँ। कमरेडहरू, हामीले जब पार्टी एकता गर्ने सङ्कल्पसहित निर्वाचनमा गठबन्धन गरेर जाने निर्णय गर्यौँ, तपाईँ हामीलाई थाहा छ, फेरि आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। यो एकता सम्भव हुँदैन, भइहाले पनि यो टिक्दैन, अथवा यो देशमा एकता, कम्युनिस्टहरूको एकता भयो भने अधिनायकवादतिर, निरङ्कुशतातिर देश जाने खतरा हुन्छ आदि इत्यादि थुप्रै आशंकाहरू पैदा गर्ने कोसिसहरू भए। त्यसको साथसाथै दुवै त्यति बेलाका पार्टी सङ्गठनहरू र पार्टीका नेतृत्वहरूलाई एकतामा जानबाट रोक्नको निम्ति अनगिन्ती आन्तरिक र बाह्य कसरतहरू भए। मलाई लाग्छ हामी सबै कमरेडहरूले त्यो कुरालाई बुझेका छौँ। हामी सबैले त्यसलाई कुनै न कुनै स्तरमा आत्मसात गरेका छौँ। आज यो पार्टी स्थापनाको ऐतिहासिक अवसरमा म सम्पूर्ण कमरेडहरूलाई यो कुरालाई गहिरो गरी स्मरण गर्न, सानो मेहनतले, सानो विवेकले, सानो सङ्कल्पले यो एकता भएको होइन। हामीले निर्वाचन सकिसकेपछि पनि यो एकता रोक्नको निम्ति धेरै किसिमका कसरत नेपालभित्र भए, नेपाल बाहिर पनि भए। तर हामीले नेपाली जनताको अगाडि जे सङ्कल्प गर्यौँ, जे प्रतिबद्धता व्यक्त गर्यौँ, ती सङ्कल्प र प्रतिबद्धताबाट बिल्कुल विचलित नभइकन हामी हाम्रो मिसनमा अगाडि बढेर गयौँ र अन्तत गत वर्ष जेठ 3 गते कमरेड मदन भण्डारीको अवसान भएको दिन, उहाँलाई श्रद्धा र सम्मान गर्ने दिन हामीले पार्टी एकता गरेरै छाड्यौँ र एउटा नयाँ इतिहास, स्थिरताको, कम्युनिस्ट आन्दोलनको भविष्यको क्रान्तिको एउटा नयाँ कोछे ढुङ्गा हामीले खडा गऱ्यौँ। त्यसले नेपाली जनतामा निकै ठुलो उत्साह, नेपाली जनतामा निकै ठुलो भरोसा, कम्युनिस्टहरू जे भन्छन् अन्तत त्यही गर्छन् भन्ने एउटा नयाँ उदाहरण हामीले स्थापित गऱ्यौँ। कमरेडहरू, हामीले भनेअनुसार जुन गति र तीव्रतामा यो एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने हो, त्यो नटुङ्गिँदा कता कता फेरि एकचोटि आशंकाहरू, फेरि एकचोटि प्रश्नहरू उठाइए पार्टीप्रति, नेतृत्वप्रति। साँच्चै नेतृत्वले यो एकतालाई अन्तिम रूप दिएर नेपाली जनताको, श्रमजीवी र कम्युनिस्टहरूको आकाङ्क्षा अनुसार देशलाई नेतृत्व दिनेतिर लाने होला नि त या नलाने हो भन्ने फेरि प्रश्नहरू उठे। हामी यो 70औं वार्षिक उत्सव मनाउने क्रममा आइपुग्दा अहिले भर्खरै महासचिव कमरेडले यहाँहरूको अगाडि राखि नै सक्नुभयो, हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो। हामीले गाँठो हाम्रो त्यहीँनिर परिराखेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ र तपाईँहरूको अगाडि बडो गौरवको साथ हामी नेतृत्वले भन्न सक्ने ठाउँमा आइपुगेका छौँ। केही ढिला भएकोमा तपाईँहरूसँग क्षमा माग्दै, तर हामीले मिसन कम्प्लिट गरेका छौँ, त्यसको निम्ति म बधाई पनि ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, यो कुरा पनि सजिलो थिएन, तपाईँ हामीले बुझेकै कुरा हो, सजिलो थिएन। यसमा जसरी पार्टी एकता गर्ने क्रममा हामीले विभिन्न अप्ठ्याराहरूलाई छिचोल्नु परेको थियो, चिर्नु परेको थियो, यो गाँठो फुकाउने क्रममा पनि हामी आफैले हिजो राम्रो गर्छौँ भन्दा भन्दै गाँठो कसिँदै गएका अनुभवहरू पनि भए एक वर्षमा।
राम्रो गर्ने उद्देश्य राखेर हामीले विभिन्न कार्यदल बनायौँ, विभिन्न मापदण्ड बनायौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, धेरै चिज गऱ्यौँ। जति अगाडि बढ्यो झन् गाँठो कसिया जस्तो मात्रै देखियो। अन्तत हामी के ठान्यौँ भने जहाँबाट सुरु गरेको फेरि फर्केर उही ठाउँमा जाउँ। हराउन थालियो, कता कता जङ्गलमा पस्या जस्तो, कता हो कता हो। त्यसकारण हामी नेतृत्वले पहिलेकै ठाउँमा जाउँ, जे पहिला थियो हामी एकता गर्ने बेलामा ठिक त्यही कुरालाई जस्ताको तस्तै आत्मसात गरौँ र अगाडि बढौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यसैको आधारमा हामीले यो गाँठो फुकायौँ र अहिले यो घोषणा गर्ने ठाउँसम्म आइपुगेका छौँ। र यो आफैमा प्रतिक्रियावादीहरूको लागि एउटा अर्को चाहिँ प्रतिवाद भएको छ भने सम्पूर्ण कम्युनिस्ट र क्रान्तिकारीहरूको लागि एउटा नयाँ उत्साह र आत्मविश्वासको विषय हुन सकेको छ। म सम्पूर्ण कमरेडहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको चाहिँ अहोरात्र हामीहरूलाई तपाईँहरूले गरेको खबरदारी भनौँ, जहाँ गए पनि छिटो गर्नु पर्यो। हिजो पार्टी एकता हुनुभन्दा अगाडि तपाईँहरू सबैले देशभरिका हाम्रा कमरेडहरूले छिटो पार्टी एकता टुङ्ग्याउन पर्यो भनेर गरेको दबाब भनौँ, खबरदारी भनौँ, प्रोत्साहन भनौँ, ऊर्जा भनौँ, त्यसले हामीलाई पार्टी एकतालाई निष्कर्षमा पुर्याउन जसरी मद्दत गरेको थियो, अहिले यो पार्टी एकताको प्रक्रियालाई तलसम्म टुङ्ग्याउने र पूर्णता दिने कुरामा भएको ढिलाइका कारण तपाईँहरूले हामीलाई जहाँ भेटे पनि जसरी भेटे पनि त्यही प्रश्न गरेर हामीलाई प्रोत्साहित पनि गर्नुभयो, हामीलाई दबाब पनि दिनुभयो र हामीलाई बाध्य पार्नुभयो। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको सहयोग बिना पनि यो पार्टी एकता प्रक्रियालाई टुङ्ग्याउने क्रम जान सम्भव थिएन। हामी अगाडि बढेका छौँ। कमरेडहरू, अब कम्युनिस्ट आन्दोलन भनेको एउटा विचारको आन्दोलन हो। एउटा वर्गका हितहरू, वर्गका स्वार्थहरूलाई केन्द्रित गरेर समाज विकासको वैज्ञानिक नियमहरूलाई आत्मसात गरेर ठोस वस्तुको ठोस विश्लेषण गर्दै परिवर्तनको प्रवाहमा, गतिको अनन्त प्रवाहमा रहेको समाज, मानिसको चिन्तन, प्रकृतिका नियमहरूलाई उद्घाटन गर्दै विकसित गर्दै अगाडि बढ्ने प्रक्रिया हो कम्युनिस्ट आन्दोलन भनेको। हामीले अक्टोबर क्रान्ति, किनकि आज हामी यो स्थापना दिवसका रूपमा पनि हामी यहाँ उपस्थित छौँ र महान लेनिनको जन्म जयन्तीको अवसरमा पार्टी स्थापना भएको सन्दर्भमा हामी लेनिनको नेतृत्वमा भएको क्रान्ति र लेनिनले विचारमा गरेको विकास, मार्क्सवादमा गरेको विकास, मार्क्सवादको रक्षा गर्ने क्रममा त्यसका आधारभूत सिद्धान्तहरूको रक्षा गर्ने, त्यसलाई प्रयोगमा लैजाने र प्रयोगका बीचबाट त्यसलाई विकसित गर्ने एउटा ऐतिहासिक उदाहरण, एउटा युगान्तकारी दृष्टान्त कमरेड लेनिनले हाम्रो अगाडि प्रस्तुत गर्नुभयो। हामी आज उहाँको पनि सम्मान गर्दैछौँ, उहाँलाई पनि श्रद्धा व्यक्त गर्दैछौँ र पार्टी स्थापनाको यो वार्षिकोत्सव मनाउँदैछौँ भने म यहाँ सबै कमरेडहरूलाई के ध्यान आकर्षित गर्न चाहन्छु भने हाम्रो अगाडि कामहरू अझ धेरै छन्। यो पार्टीले अब पछाडि फर्केर होइन, अगाडि बढेर विचारलाई मार्क्सवाद लेनिनवादका आधारभूत सिद्धान्तहरूमा टेकेर नेपाली क्रान्तिका, नेपाली कम्युनिस्ट आन्दोलनका हाम्रा अनुभवहरूलाई को सार खिचेर हामीले जसरी भनेका छौँ, समाजवादतिरको यात्रा, समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको रणनीतितिर अगाडि बढ्ने कुरा हामीले गरेका छौँ। यो आफैमा एउटा युगान्तकारी कुरा हो। 21औं शताब्दीमा 19औं र 20औं शताब्दीका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको आधारमा हामीले वैचारिक ढङ्गले पनि नयाँ संश्लेषण गर्ने पहल कदमी लिनु छ। हामीले हिजो बनी बनाऊ सिद्धान्तहरू, हिजोका बनी बनाऊ रणनीति र कार्यनीतिले हामीलाई काम दिनेवाला छैन। कोही पनि कुनै पनि कम्युनिस्ट पार्टी या कुनै पनि नेतृत्व त्यो सही र क्रान्तिकारी नेतृत्व हुन सक्दैन जबसम्म त्यसले परिवर्तन र गतिको अनन्त प्रवाहमा रहेको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ र संश्लेषित विचारद्वारा समृद्ध गर्ने आँट गर्दैन, नयाँ सिद्धान्त र नयाँ राजनैतिक रणनीति र कार्यनीतिद्वारा परिष्कृत गर्ने आँट गर्दैन। जरुरी पर्दा मात्राबाट गुणमा फर्को मार्ने, जरुरी पर्दा निरन्तरतालाई तोडिदिने र एउटा नयाँ क्रमको सुरुवात गर्ने आँट गर्दैन, त्यस्तो पार्टीले क्रान्तिको र युगको नेतृत्व गर्न सक्दैन। त्यसकारण कमरेडहरू, हामीले पनि पार्टी एकता गर्दा जुन सैद्धान्तिक मान्यतामा हामीले टेक्ने जमर्को गरेका छौँ, हाम्रा इतिहासका गौरवशाली अनुभवहरू, सकारात्मक अनुभवहरूको सकारात्मक संश्लेषण, अहिलेको देशको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र हाम्रा अगाडिका सम्भावना र चुनौतीहरूको एउटा संश्लेषण गर्दै विचारलाई पनि विकसित गर्ने, राजनैतिक रणनीतिलाई पनि विकसित गर्ने र हाम्रो अभियानलाई पनि एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढाउने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। यदि हामीले यसो गरेनौँ र पछाडि फर्केर, किनकि कम्युनिस्ट आन्दोलनमा हामी सबैलाई थाहा भएकै कुरा हो, दुईटा गलत प्रवृत्ति जहिले पनि त्यसभित्र बहसमा रहन्छन्, त्यसभित्र सङ्घर्षमा रहन्छन्। एउटा अत्यन्त जडतामा मार्क्सवादलाई बुझ्ने, आन्दोलनलाई बुझ्ने र हिजोका राम्रा गरिएका एउटा भिन्न परिस्थितिका, चाहे त्यो प्रथम विश्वयुद्धको परिस्थितिका कुरा हुन् या दोस्रो विश्वयुद्धका परिस्थितिका कुरा हुन्, एउटा अन्तर्राष्ट्रिय परिवेशमा प्रयोग गरिएका कुरालाई महिमा मण्डित गर्ने, त्यसैमा रमाउने, आत्मरति गर्ने र कम्युनिस्ट आन्दोलन र राजनीतिक आन्दोलनलाई नयाँ गति दिने आँट बिल्कुलै नगर्ने एउटा प्रवृत्ति हामीले संसारभरि पनि देखेका छौँ र नेपालमा पनि हामीले त्यसका विरुद्ध लगातार सङ्घर्ष गर्दै आएका छौँ, जसलाई हामी जडसूत्रवादी या सेक्टारियन अलगाववादी या जनता एकातिर, इतिहास एकातिर, घटनाक्रम एकातिर अनि आत्मगत र मनोगत रूपले आफैलाई महिमामण्डित गरेर रहने यो प्रवृत्तिसँग हामीले सङ्घर्ष गर्दै आएका छौँ। र अहिले पनि आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको क्रान्तिको आवश्यकता, आजको वर्ग सङ्घर्षको आवश्यकतालाई वस्तुवादी तरिकाले मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने र त्यसमा टेकेर आवश्यक रूपमा वैचारिक राजनैतिक विकास गर्ने चुनौतीलाई स्वीकार गर्न जरुरी छ भने अर्कोतिर वर्ग सङ्घर्षका आधारभूत सिद्धान्तहरू, मार्क्सवादका सार्वभौम साबित भएका सिद्धान्तहरूलाई नै परित्याग गर्न खोज्ने, त्यसको वैज्ञानिक सारतत्त्वलाई नै इन्कार गर्ने र वर्ग समन्वयतिर, वर्ग विरोधीहरूसँग संश्रयतिर र हरेक दृष्टिकोणले वर्ग पक्षधरतालाई बिर्सिँदै जाने। हामी वर्गको पार्टी हौँ, हामी निर्वर्गीय पार्टी होइनौँ। जबसम्म समाजमा वर्गहरू रहन्छन्, वर्ग सङ्घर्ष रहिराख्छ र त्यो वर्ग सङ्घर्षको आवश्यकताले गर्दा वर्गका आफ्ना पार्टी, आफ्ना दर्शन, आफ्ना सिद्धान्त रहिराख्छन् भन्ने कुरालाई बिर्सेर सम्पूर्ण रूपले प्रतिक्रियावादी बुर्जुवा वर्गमा समर्पण गर्ने अर्को एउटा आत्मसमर्पणवादी प्रवृत्ति। हामी यी दुवै प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै आएका छौँ र हाम्रा अग्रजहरूले जे गरे र उनीहरूबाट हामीले जे सिक्यौँ त्यो सबैको आधारमा हामीले त्यसको प्रयोग गर्ने कोसिस गरेका छौँ र यो पार्टी एकता त्यसैको प्रतिफल हो। यो पार्टी एकतामा यदि हामीले आफ्नो व्यक्तिगत पद प्रतिष्ठा या गुटगत स्वार्थ हेरेको भए यो एकता सम्भव थिएन, किनकि प्रतिक्रियावादीहरूले र अवसरवादीहरूले जहिले पनि कम्युनिस्ट आन्दोलनभित्र बुर्जुवा व्यक्तिवादलाई प्रोत्साहित गर्ने, गुटगत सङ्कीर्णतालाई प्रोत्साहित गर्ने र कम्युनिस्ट पार्टी पनि वर्गको पार्टी होइन, अवसरवादीहरूको झुन्ड हो भन्ने बनाउन चाहन्छन् र उनी वैचारिक ढङ्गले हामीलाई विभ्रमित पार्ने, हामीलाई त्यसबाट विषाक्त बनाउने निरन्तर कसरत गर्छन्। हामीले त्यसबाट पनि त्यत्तिकै सतर्क रहन जरुरी छ। मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनमा पछिल्लो चरणमा खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट हामीले जे प्रयोग गऱ्यौँ, एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा बहुदलीय जनवादको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने एउटा ठुलो प्रयोग अगाडि आयो भने अर्कोतिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्धको माध्यमबाट यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा एउटा नयाँ राजनीतिक जागरण ल्याउने र एउटा परिवर्तनको निम्ति तयारी गर्ने एउटा अभियान अगाडि आयो। यी दुईटै अभियान मेरो बुझाइमा, मेरो दृष्टिमा र हामीले पार्टी एकता गर्दा जे समझदारी गरेका छौँ त्यो समझदारीको आधारमा पनि यी दुईटै प्रयोगका सकारात्मक योगहरूकै कारणले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। यी दुईटा धाराभित्रका सकारात्मक पक्षहरूलाई एक ठाउँमा केन्द्रित गर्न नसकेको भए, यी दुईटै धाराका नेताहरूले एकअर्काको आवश्यकता र महत्त्वलाई नबुझेको भए सायद हामी जनयुद्ध गर्ने सम्पूर्ण रूपले विजय हुन सम्भव नहुने, अर्को पक्ष पनि बुर्जुवाहरूमाथि सम्पूर्ण रूपले विजय हासिल गर्न सम्भव नहुने एउटा खतरा नेपालमा थियो। यसलाई हामीले जडताका विरुद्ध सङ्घर्ष र अनुभववादका विरुद्ध सङ्घर्ष नयाँ उचाइमा, त्यो परम्पराको दोहोर्याउने किसिमले होइन, हामीले नयाँ आवश्यकतालाई मध्यनजर गरेर हामीले सहकार्य गर्न थाल्यौँ। म अहिले नेताहरूको जो टिम यहाँ सचिवालयको रूपमा हामी छौँ, म यहाँ भएका सबै कमरेडहरूको भूमिका अहिले स्मरण गरिराखेको छु। जनयुद्ध र जनआन्दोलनका बेलामा हामीले कति अप्ठ्यारोको बिचमा सहकार्य गऱ्यौँ, लगातार अन्तर्क्रिया गऱ्यौँ, समझदारी बनाउने कोसिस गऱ्यौँ र त्यसैको प्रतिफल एउटा नयाँ आन्दोलन, नयाँ समझदारीको नयाँ युगतिर देशलाई लैजाने र गणतन्त्रको युगतिर देशलाई लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर लैजाने आधार तयार भयो। त्यति मात्र होइन कमरेडहरू, यही डगमा र प्राग्मा दुईटैका विरुद्ध सङ्घर्ष गर्ने क्रममा नै पार्टी एकता भयो। पार्टी एकता नेपाली जनताको विजय थियो, नेपालका सम्पूर्ण कम्युनिस्टहरूको विजय थियो। पार्टी एकता अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि विजय थियो र विश्वभरिका श्रमजीवी जनताको पनि विजय थियो। यो विजयको रूपमा ल्याउनुमा पनि हामी सबैको र नेतृत्वको त्यही डगमा र प्राग्माको चिन्तनका विरुद्ध सङ्घर्ष गर्ने, रियालिटीलाई, यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने सङ्कल्पले नै काम गरेको हो। हामी यहाँनिर छौँ। एक वर्षमा हामीले जे जति गऱ्यौँ, मलाई लाग्छ आम कार्यकर्ताहरू पनि अझ धेरै गर्न पाएको भए हुन्थ्यो, भने जति भएन भन्ने चिन्ता आम कार्यकर्ता पङ्क्तिमा छ। नेपाली जनताले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार भएपछि जुन गतिका साथ अगाडि जाने अपेक्षा गरेका छन्, अझै पुगेका छैन कि भन्ने परेको छ। यद्यपि एक वर्ष पर्याप्त थिएन, झन्डै 69-70 वर्षदेखि थुपारिएका विकृति र विसङ्गतिका थुप्रोहरूलाई पार लगाउने कुरा एक वर्षमा कम्युनिस्ट पार्टीले सबै सम्भव हुने कुरा होइन। तर फेरि पनि कमरेडहरू, हामीले सन्तुष्टि लिएर हुँदैन। हामी कहीँ न कहीँ समीक्षा गर्दै हाम्रा अपुगहरू, हाम्रा कमीहरू कहाँ रहे त्यसको इमान्दारिता साथ समीक्षा गर्ने, कमीहरूलाई सच्याउने सङ्कल्प गर्ने र जनअपेक्षा अनुसार अगाडि बढ्नको लागि अझ ठुल्ठुला अभियानहरू चलाउने एउटा प्रक्रियामा हामी प्रवेश गर्नै पर्दछ। आज पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको यो अवसरमा हामीले पार्टी एकता टुङ्ग्याउँदैछौँ आजबाट मूलभूत रूपमा, र अब एउटा नयाँ अभियानमा हामी जानु छ र पार्टीलाई तलसम्म गतिशील बनाउन, डगमा र प्राग्माका विरुद्ध सङ्घर्ष गर्न सिकाउन, जनताका हितसँग एकाकार हुन सिकाउन, कम्युनिस्ट आन्दोलनका अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरूलाई संश्लेषित रूपमा प्रशिक्षित गर्न हामी जानु छ। र मलाई लाग्छ हामी अब एकछिन पनि ढिलो गर्न सक्दैनौँ, हामी एक दिन पनि ढिलो गर्न सक्दैनौँ। हामीले हिजो सचिवालयमा भनेका छौँ, हामीले 8 महिनाभित्र 77 जिल्लाका र प्रवासका पनि सबै सम्मेलनहरू सकिसक्नु पर्दछ र एक वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ हामीले। र त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने, अधिवेशन र महाधिवेशन सफल पार्ने अवधि मात्रै हुने छैन।
एउटा महान बहसको अवधि पनि हुनेछ। यो विज्ञानलाई, मार्क्सवादको विज्ञानलाई विकसित गर्ने एउटा भट्टी जस्तो भट्टीभित्र प्रवेश गर्ने महाबहस, महाविवादको अभियान पनि त्यो हुनेछ र त्यसले मार्क्सवादलाई वैचारिक ढङ्गले समृद्ध गर्ने, विकसित गर्ने एउटा भट्टीको काम गर्नेछ। र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यो संश्लेषणले हामीलाई दशकौँसम्म नेपाली क्रान्तिलाई दिशानिर्देश गर्ने एउटा वैचारिक राजनीतिक दस्तावेज, एउटा नयाँ राजनीतिक दिशा र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेपालबाट 21औं शताब्दीमा एउटा नयाँ वैचारिक दिशा दिने, एउटा उज्यालो दिने, सगरमाथाबाट हामीले संसारले देख्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनले केही नयाँ चिज दिने अवसर हुन सक्दछ। म कमरेडहरूलाई अब टुङ्ग्याउनेतिर लागेँ। म के भन्न चाहन्छु भने जसरी पार्टी एकता तमाम प्रतिक्रियावादी र अवसरवादीहरूका षड्यन्त्रलाई परास्त गर्दै नेतृत्वले प्रदर्शन गरेको, तमाम कार्यकर्ता र जनताले प्रदर्शन गरेको आकाङ्क्षा पहल कदमीको परिणाम थियो। अहिले पार्टी एकता टुङ्ग्याउने प्रक्रिया पनि त्यसैको परिणाम हो र हामीले एउटा महान बहस हुँदै विचारलाई विकसित गर्ने, राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने, समाजवादको आधार निर्माण गर्ने, जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ। मलाई लाग्छ बुर्जुवाहरूले यो देशमा प्रतिक्रियावादीहरूले लिए भने उनीहरूको त्यो समाजवाद उन्मुख सम्पूर्ण रूपले बुर्जुवा सिस्टमतिर हुनेछ। कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण गर्दा, संश्लेषण गर्दा र नेतृत्व गर्दा त्यो समाजवाद वैज्ञानिक समाजवादतिरको यात्रा हुनेछ। हामी सबैले सङ्कल्प गर्नै पर्दछ। विगतका विसङ्गतिहरू, विकृतिहरूबाट शिक्षा लिएर हामीले एकचोटि फेरि आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानका रूपमा पनि अबको आउँदो जिल्ला अधिवेशनहरू, आउँदो महाधिवेशनलाई हामीमा धेरै फोहोर, मैले पार्टी एकताको सङ्कल्प गर्दै गर्दा गत असोज 17 गते भनेको थिएँ, धेरै नै फोहोर मैला हामीभित्र पनि जम्मा भएको छ। यो फोहोर मैला सफा नगरिकन हामी अगाडि जान सम्भव छैन। त्यसकारण यो फोहोर मैला सफा गर्ने कुरा आम कार्यकर्ता र जनताको सहयोग बिना, आम कार्यकर्ता र जनतालाई भरोसा नगरिकन र उनीहरूको ऊर्जाको सहयोग नलिकन सम्भव छैन। मैले हुन त यो चाहिँ शब्द या यो भावना चाहिँ हामीले यान्त्रिक रूपमा त म भन्न चाहन्न, तर हामीलाई एउटा नयाँ सांस्कृतिक आन्दोलन चाहिएको छ, एउटा नयाँ सांस्कृतिक क्रान्ति चाहिएको छ। तपाईहरू युवा साथीहरू, नयाँ पिँढीका साथीहरू, नयाँ जोस भएका साथीहरू र पुराना अनुभव भएका साथीहरूको सम्मिश्रणबाट एउटा नयाँ सांस्कृतिक आन्दोलन भ्रष्टाचारका विरुद्ध, ढिलासुस्तीका विरुद्ध, बेइमानीका विरुद्ध, जालझेलका विरुद्ध एउटा अभियान चलाउन जरुरी छ। म के चाहन्छु भने हाम्रो आउने जिल्ला अधिवेशनहरू, हाम्रो आउने महाधिवेशन त्यस्तो सांस्कृतिक क्रान्ति सञ्चालन गर्ने, यसलाई चीनको सांस्कृतिक क्रान्तिको रूपमा मात्रै नबुझियोस्, नेपाली सांस्कृतिक क्रान्ति चलाउने एउटा सङ्कल्पको रूपमा पनि लिन जरुरी छ। मलाई विश्वास छ त्यसो गर्यौँ भने मात्रै हामीले मार्क्सवादप्रति, हामीले लेनिनप्रति, हामीले कम्युनिस्ट आन्दोलनको भविष्यप्रति, हाम्रा शहीद बेपत्ता योद्धा सबै अग्रजहरूप्रति इमान्दार भएको ठहरिनेछ। यही अपिल गर्दै र मैले सधैँ भन्दै आएको छु, हाम्रो बाँकी जीवन कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने, आन्दोलित गर्ने र क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरामा समर्पित गर्ने सङ्कल्प तपाईँहरूको अगाडि प्रस्तुत गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।